सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com। नमस्कार, खबर.com को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। क्यामेरामा सीमा भूषाल हुनुहुन्छ। तपाईसँग 10 मिनट अगाडि पछाडि केही मिनट रहनेछु। यस्ता 10 सङ्केत जसले अशुभ घटना हुनु पूर्व नै तपाईलाई जानकारी गराउँछ अथवा जानकारी दिन्छन्। अशुभ हुँदैछ भन्ने सङ्केत पहिल्यै थाहा हुन्छ भन्न खोजेको हो मैले। तपाईले क्लियर हुनुहोस् है, भिडियोका बारेमा, शीर्षकका बारेमा बुझ्नुहोस्। तपाईको जीवनमा अशुभ हुँदैछ, तपाईले अशुभ भोग्नुपर्ने परिस्थिति आउँदैछ भन्ने कुराको सङ्केत पहिले नै हुन्छ, तर हामीले थाहा पाइरहेका छैनौँ। ज्योतिषशास्त्रले बताएको कुरा म तपाईलाई बताउन गइरहेको छु। ज्योतिषशास्त्र यस्तो विद्या हो दर्शकवृन्द, जसले ग्रह नक्षत्रको गणनादेखि तिनको चालबाट व्यक्तिको भविष्यको बारेमा समेत भविष्यवाणी गर्न सक्छ। व्यक्तिको भविष्यको बारेमा भविष्यवाणी गर्छ। जीवनमा घट्ने केही शुभ र केही अशुभ घटनाको समेत ज्योतिषशास्त्रले जानकारी दिने गर्छ। दर्शकवृन्द, ज्योतिषशास्त्र अनुसार कुन कुन अवस्थामा व्यक्तिको जीवनमा अशुभ हुँदैछ भनेर बुझ्न सकिन्छ, अथवा यी 10 अवस्थामा व्यक्तिको जीवनमा अशुभ हुँदैछ, अशुभ घटना घट्दैछ भनेर सङ्केत गर्दछ। के के हुन् त ती 10 अवस्था, म तपाईँलाई छर्लङ्ग हुने गरी आज बताउन गएको छु। बुझ्नुभयो नि तपाईँले अब मैले कुन विषयमा तपाईँलाई कुरा गर्न गइरहेको छु, जानकारी दिन गइरहेको छु भन्ने। आज म ज्योतिषशास्त्रले बोलेका कुरा, हाम्रो हिन्दू धर्मशास्त्रभित्र रहेको ज्योतिषशास्त्रमा लेखेका कुराहरूका आधारमा तपाईँलाई बताउन गइरहेको छु। तपाईँलाई अब नराम्रो हुँदैछ है भन्ने कुराको जानकारी पूर्व रूपमा तपाईँलाई सङ्केत मिलिरहेको हुन्छ। कुन कुन 10 परिस्थितिमा ती घटनाहरू अशुभ हुँदैछ भन्ने सङ्केत मिलिरहन्छ त, मिलेको हुन्छ, थाहा पाउनुहोस् है। एकदमै ध्यान दिएर हेर्नुहोस्, अन्तसम्म हेर्नुहोस्। र खबर.कमलाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने आजै अहिले नै सब्सक्राइब गरिदिनु होला मेरा लागि प्लिज। सबैभन्दा पहिलो कुरा नम्बर 1, गहना हराउनु। बहुमूल्य गर गहना हराउनु वा चोरी हुनु राम्रो मानिँदैन। ज्योतिषशास्त्र अनुसार यसले आउने जीवनमा सङ्कट वा अशुभ हुने सङ्केत गर्दछ। त्यसैले गहना जतन गर्नुहोस्। गहना ऊर्जा पनि हो। हाम्रो ज्योतिषशास्त्रले के भन्छ भने गर गहनाले हामीलाई ऊर्जा पनि दिइरहेको हुन्छ। नारीको सुन्दरता बचाउनका लागि, सुन्दरता झल्काउनका लागि गहनाले एउटा भूमिका खेलिरहेको हुन्छ। त्यति मात्र होइन, गर गहना ऊर्जा पनि हो। त्यसैले गहना हराउनु नराम्रो मानिन्छ र गहना हराउनु पनि अब अशुभ हुँदैछ है भन्ने सङ्केत गर्छ। होसियार रहनुहोस् पहिलो नम्बरमा। अब दोस्रो नम्बरमा घर पालुवा जनावरको मृत्यु हुनु। सहरी क्षेत्रमा त घर पालुवा जनावर आजभोलि हराइसके, पाल्न सकिँदैन। तर पनि हाम्रो देशमा अधिकांश ठाउँहरू त्यस्तो छ जहाँ गाई बस्तुहरू, घर पालुवा जनावरहरू पालिन्छ। यदि घरमा पालिरहेको घर पालुवा जनावर र चराचुरुङ्गीको अकस्मात एकाएक मृत्यु हुन्छ भने कुनै ठुलो विपत्ति आउँदैछ भन्ने सङ्केत हो है। तर प्राकृतिक मृत्युले यसमा कुनै असर मानिँदैन। म क्लियर गर्न चाहन्छु। रोगी थियो पहिलेदेखि, बिरामी थियो, बुढो भएको थियो, त्यसले भूमिका खेल्दैन। तर अकस्मात अस्वस्थ पनि थिएन, स्वस्थ थियो, राम्रो खाइरहेको थियो, राम्रो खेलिरहेको थियो, राम्रो काम गरिरहेको थियो, राम्रो जोतिरहेको थियो, राम्रोसँग दुध दिइरहेको थियो, होइन? तर अकस्मात मृत्यु भयो भने, तपाईँले पालेको घर पालुवा जनावरको मृत्यु भयो भने सम्झनुहोस् तपाईँको घरमा कुनै न कुनै विपत्ति आउँदैछ। तपाईँ सतर्क रहनुहोस् है। सतर्क रहनका लागि मैले भनेको नम्बर 2। अब 3 नम्बरको पालो, औँलामा अचानक कोठी आउनु। ज्योतिषशास्त्रले, हाम्रो धर्मशास्त्रभित्रको ज्योतिषशास्त्रले बताएको कुरा, औँलामा अचानक कोठी आउनुलाई पनि नराम्रो मानिन्छ। यदि हातको साइली औँलाको फेदतर्फ अचानक कोठी आयो भने जीवनमा धोका पाउने सम्भावनालाई सङ्केत गर्छ। तपाईँको साइली औँला, जेठी माइली साइली औँलाको फेद यतातिर कतैतिर कोठी आयो भने तपाईँको जीवनमा अब धोका मिल्नेवाला छ भन्ने सम्भावनालाई सङ्केत गर्छ। सतर्क रहनुहोस्, अगाडि नै सतर्क रहनुहोस्। पूर्व सतर्कताका लागि मैले तपाईँलाई यो भिडियो सामग्री मार्फत यी कुराहरू जानकारी गराएको हुँ। अब अर्को मुद्दा, जीवनसाथीसँग झगडा। यदि एकाएक श्रीमान श्रीमतीबीच झगडा हुन्छ र झगडा बढ्दै जान्छ भने यसले सङ्कट आउने परिस्थितिको सङ्केत गर्दछ। यसैले अथवा यसले धन नोक्सान हुने इसारा गर्दछ। अब धन हानि हुँदैछ भनेर बुझ्दा हुन्छ, तर सधैँ झगडा गरिरहने लोग्ने स्वास्नीको किचकिचे झगडाले कुनै असर गर्दैन। कहिल्यै झगडा नगर्ने श्रीमान श्रीमतीको मामलामा मात्र यो कुरा लागू हुन्छ भनेर शास्त्रमा लेखेको छ। अकस्मात सधैँ मिठो बोल्ने, सधैँ आपसमा प्रेम थियो, कहिल्यै पनि झगडा ठास्स ठुस्स पनि हुँदैन थियो, तर अकस्मात ठुलो झगडा भयो बिना कारण, यसले धन नाश, धन हानिको सङ्केत गर्छ।
त्यसैले घर झगडा राम्रो होइन भनेर बुढा पुरानाले भनेका हुन्, सचेत रहनुहोस्। अब अर्को नम्बर, अवसर गुम्नु। यदि कुनै मानिसले सूचनाको अभावमा कुनै ठुलो अवसर गुमाएको छ भने यसले उसको जीवनमा सङ्कट आउँदैछ भन्ने सङ्केत गर्दछ। उसँग क्षमता छ, उसको पहुँचले भ्याउँछ, तर खबरै नपाई त्यो अवसर गुम्यो भने त्यसले पनि सङ्कटको सङ्केत गर्छ भनेर हाम्रो शास्त्रले बताएको छ। साथै लामो समयबाट थालिएको काममा समेत एकाएक व्यवधान आउँछ भने पनि सङ्कट वा ऋणको सङ्केत गर्छ भनेर ज्योतिष शास्त्रले भनेको छ है। बुझ्नु भएको छ नि तपाईँले? तपाईँलाई अब ऋण लाग्दैछ भन्ने सङ्केत, अब तपाईँलाई सङ्कटको घडी सुरु हुँदैछ है भनेर अगाडि पूर्व सूचना दिएको हो भन्ने कुरा बुझ्नुपर्छ। यो कुराले हाम्रो शास्त्रले यही बोलेको छ। अब नम्बर 6, पेटको रोग। अचानक मतलब खानपानमा ख्याल गर्दा गर्दै, मुख बार्दा बार्दै अचानक बिना लक्षण पेट सम्बन्धी रोग देखा पर्छ भने, निको भइरहेको छैन त्यस्तो सुरुवात भएर भने पनि यसले जीवनमा अनेकौं समस्याको सङ्केत गर्दछ भनेर शास्त्रले भनेको छ। साथै मानिसमा चञ्चल हुने, मन चञ्चल हुने, चिडचिडापन बढ्ने हुँदै जान्छ भने पनि यसले समस्याकै सङ्केत गर्दछ भनेर शास्त्रमा लेखेको छ। अब पेटको रोग सुरु भएपछि त सङ्केत त समस्याकै हुन्छ। यसले त अब यो त वैज्ञानिक आधार रूपमा पनि प्रष्ट रूपमा हुन्छ। यो ज्योतिष शास्त्रले बताएको ऊ बेलामा बताएको कुरा पनि आज कति नजिकबाट लागू हुन्छ, कति वैज्ञानिक छ सोच्नुहोस् त, हैन? अब निरन्तर आर्थिक समस्या है, यो निकै महत्त्वपूर्ण कुरा मुद्दामा छु म। निरन्तरको आर्थिक समस्या, कमाइ राम्रै छ, घर व्यवहार चलिरहेकै छ, तर बिना कारण त्यही स्थितिमा निरन्तर एकपछि अर्को आर्थिक समस्याले गाँच्नु पनि राम्रो मानिँदैन। ज्योतिष शास्त्रले यो कुरा प्रुफ गरेको छ, प्रष्ट रूपमा बताएको छ। साथै अचानक बोल्दा बोल्दै मुख लरबराउँछ, मुखमा आवश्यकताभन्दा बढी रियाल आउने भइरहेको छ भने पनि धन र कानुनी अडचनको सङ्केत गर्दछ भनेर शास्त्रले बताएको छ। बुझ्नुभयो नि? अब कानुनी रूपमा अथवा कानुनी झन्झट बेहोर्नु पर्नेवाला छ भन्ने सङ्केत गर्दछ भनेर ज्योतिष शास्त्रमा बताइएको छ। त्यसैले म तपाईँलाई सचेत रहन अनुरोध गर्छु, त्यस्तो परिस्थिति तपाईँको जीवनमा नआओस्। अब नम्बर 8, पानी ट्याङ्की लिक हुनु है। यदि घरमा रहेको पानी ट्याङ्की अचानक लिक भयो भने, चुहिन थाल्यो भने घरमा आर्थिक सङ्कटको सङ्केत दिएको हो। यो आर्थिक सङ्कट आउनेवाला छ भन्ने सङ्केत दिएको। चुहिनु, चुहावट सुरु भयो कि अब बच्नेवाला छैन, जोगिनेवाला छैन। तसर्थ यदि त्यस्तो भइहाल्यो भने तुरुन्तै मिस्त्री बोलाएर, कामदार बोलाएर, सम्बन्धित विज्ञ बोलाएर त्यसलाई टालिहाल्नुहोस्। त्यो पानी ट्याङ्कीमा मात्रै होइन, तपाईँको बाथरुमको, तपाईँको किचनको धारामा पनि लागू हुन्छ। तप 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 पानी चुहिने समस्या भयो भने त्यो एकदमै अलक्षिण मानिन्छ। वास्तुशास्त्रले त्यो एकदमै नराम्रो सङ्केत गर्छ। त्यसैले सचेत रहनुहोस्। अब नम्बर 9, तेल पोखिनु। काम गर्दा गर्दै होस् या अकस्मात घरको मुख्य द्वारमा अचानक तेल पोखियो भने परिवारमा विपत्तिको सङ्केत जनाउँछ, सङ्केत गर्दछ भनेर शास्त्रले भनेको छ। विपत्ति सुरु हुँदैछ भन्ने सङ्केत गरेको हो यो। त्यसैले तेल पोखियो भने तत्काल सेतो कपडाले पुछेर पहिलाको जस्तै स्थिति पार्नुपर्छ। त्यो तेल त्यहीँ रहन दिनुहुन्न भनेर शास्त्रले भनेको छ। बुझ्नुभयो नि? त्यसैले बुढापाकाहरूले, हाम्रा अभिभावकहरूले, हाम्रा हजुरबुवाहरूले भन्ने गर्नुहुन्छ नि, तेल बोकेर हिँड्दा अलि विशेष ख्याल गरेर हिँड्नुपर्छ। तेलले बाटो खोजिरहेको हुन्छ बाबु, तेलले बाटो बनाउन खोजिरहेको हुन्छ नानी भन्नुहुन्छ नि बुढा पुरानाले। त्यसै भन्नुभयो होइन। त्यसैले सङ्घारमा तेल पोखिनु असाध्यै नराम्रो मानिन्छ भनेको छ। अब नम्बर 10, अन्तिम बुँदा, विद्युतीय उपकरण। यदि घरमा ठिकठाक चलिरहेको विद्युतीय उपकरण एकाएक रोकियो, एकाएक बिग्रियो वा बारम्बार बिग्रिरह्यो, बिग्रिन्छ, बनाएर ल्याए फेरि फेरि बिग्रिन्छ, फेरि बनाएर ल्याए फेरि भोलिपल्ट बिग्रिहाल्छ, एक दुई दिनमा बिग्रिहाल्छ, यस्तो परिस्थिति सिर्जना भयो भने पनि धननाश तथा सर नबस्ने सङ्केत हो यो भनेर शास्त्रले बताएको छ। घरमा ठुलो नोक्सानीको सङ्केत गर्दछ भनेको छ। विद्युतीय उपकरण अकस्मात र बारम्बार बनाउँदा पनि समाधान नहुनुलाई यो अशुभको सङ्केत जनाउँछ, धननाशको, ठुलो नोक्सानीको सङ्केत गर्दछ भनेको छ। तसर्थ चर्किएको मोबाइल वा अन्य फुटेका, चर्किएका, बिग्रिएका विद्युतीय उपकरणहरू बोक्ने नगर्नुहोस्, घरमा राख्ने पनि गर्नु हुँदैन। ती तत्काल बनाइहाल्नुहोस् कि कबाडखानामा पठाइहाल्नुहोस्। बिग्रिएको मोबाइल, बिग्रिएको घडी, बिग्रिएको रेडियो, बिग्रिएको टिभी, फुटेको चर्किएको मोबाइल, फुटेको चर्केको रेडियो, टिभी, यस्ता इलेक्ट्रिक सामानहरू तपाईँ बिल्कुलै घरमा नराख्नुहोस्।
यी तत्काल कि तत्काल बनाइहाल्नुहोस् कि कबाडखाना पठाइहाल्नुहोस्। यस्ता बिग्रिएका चर्केका विद्युतीय उपकरणले धननाशको सङ्केत बोलिरहेको हुन्छ, सामान्य भाषामा अलक्षिण देखाइरहेको हुन्छ, अलक्षिण हुन्छ। त्यसैले तपाईँ सचेत रहनुहोस्। यस्ता चिजहरू बिग्रिरहेका छन्, यस्ता चिजहरूले तपाईँलाई बारम्बार धोका दिइरहेका छन् भने सचेत रहनुहोस्। पुरानो चिजको अन्त हुनु नयाँ चिजको सिर्जना हुनु हो। बुढो हुनु, वृद्ध हुनु भनेको अब अर्को पुस्ताको बेला आयो भनिएको हो। प्रकृतिले त्यसै नियम बनाएको छैन। पृथ्वी गोलो छ त्यसै भनिएको होइन। 12 बजेको घडी फेरि 12 बज्न आइपुग्छ त्यसै भनिएको होइन। यसको धेरै महत्त्वपूर्ण र गहिरो लजिक छ। तपाईँलाई कति साथीहरूले भन्नुहुन्छ, कति कति बच्चालाई जस्तो सिकाइरहेको भन्नुहुन्छ। तपाईँको जस्तै बुझ्ने क्षमता अर्को मित्रको नहुन सक्छ नि। तपाईँले नै झट्ट बुझ्नुहुन्छ। कति साथीहरूले हेर्नुहुन्छ, हेरेर बुझ्नु भएन भने मलाई गाली गर्नुहुन्छ। त्यस मानेमा मैले सरलीकरणका लागि यो बाटो अपनाएको हुँ। तपाईँलाई बोरिङ चाहिँ लाग्यो भने लेख्नुहोला। तपाईँलाई आज मैले जानकारी दिएको यो भिडियोमा तपाईँलाई चित्त नबुझेका कुराहरू छन् भने लेख्नुहोला, चित्त बुझेको छ भने सेयर गर्न नभुल्नुहोला। सँगै khabar.comलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अर्को भिडियो सामग्रीमा तपाईँलाई अथवा तपाईँको जीवनका लागि उपयुक्त हुने सन्दर्भ बोकेर फेरि आउने बाचा गर्दै आज क्यामेराका सीमा भूषालसँगै म छुट्टिने अनुमति माग्छु। सर्वे भवन्तु सुखिनः। सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य khabar.com।